Disclaimer under Section 107 of the Copyright Act 1976. Allowances made for fair use for purposes such as criticism, comment,
डान्स मारेर ट्याप्प समातेर एक किस त हक्कै लाग्छ भनेर ट्याप्प मै खाइदिने दाजु। कसम दाजु, त्यति बेलासम्म पनि सोध्न त सोध्दै थिएँ है, ओ माकी तुरुल्ला, यो त भालु दादाको डान्स बारको केटी हो, भालु दादाले थाहा पाउनु भयो भने बब्बालै हुन्छ भनेर।
अनि के भयो भन्?
अन्त उसले बिस्तारै मेरो हात समातेर उसको बिस्तारासम्म लगे।
ए, बिस्तारामा पो लगी?
अन्त कहाँ त्यति मात्रै गरेर दाजु, उसले त मेरो बिस्तारै बिस्तारै लुगा पो खोल्न थाल्यो। तर चाहिँ त्यति बेलासम्म सोध्न चाहिँ सोध्दै थिएँ, ओ माकी तुरुल्ला, यो त भालु दादाको डान्स बारको केटी हो, भालु दादाले थाहा पाउनु भयो भने बब्बालै हुन्छ भनेर।
अनि के भयो भन्?
अन्त उसले आफ्नो बिस्तारै बिस्तारै सबै लुगा खोल्न थाली। आमामामा, अब भने झन् टेन्सन हुन थाल्यो। अझ सोचे, ओ माकी तुरुल्ला, यो त भालु दादाको डान्स बारको केटी हो, भालु दादाले थाहा पाउनु भयो भने बब्बालै हुन्छ भनेर।
साला भालु दाजु, भालु दाजु, भालु दाजु, सालु दाजु भाँडमा गयो। भन्, के के भयो खुरुक्क?
मैले पनि ठ्याक्कै सोध्दै थिएँ, भालु दाजु साजु भाँडमा गयो। अन्त त हेरेर मर्नुभन्दा छेरेर मर्न जाति सम्झेर मैले पनि बजाइदिएँ।
चुप मागा डक्सहरू। साला हरामी, खारे छोडिस खाइस कुकुर मस्काइस।
डक्स आइजान्छ बस। हे डक्स, सन्जु बाबुलाई के खतरा देखेको छ यो साला डन भनेको यस्तो पो हो नि।
साला नेपालमा पो डन त, इन्डियामा त भाइ लोग भन्छन्, भाइ लोग।
साला डक्स, अब डनदेखि नै यस्तै स्टाइल गर्नुपर्छ। अनि बाटोमा हिँड्दा अलिक डरलाग्दो जस्तो देखियोस् नि हो।
लु अब धेरै सन नपार, अलि सुहाउने पो गर्नुपर्छ त।
अब मैले लगाएपछि सहिहाल्छ नि डक्स। घन्टा फेरि कहाँदेखि ल्याउने त्यत्रो मोटो मोटो सिक्री किनेर।
ए काई नक्कली ल्याउने हो कि नक्कली, सुनभन्दा कम छैन, हराएमा डर छैन।
ओ डक्स, साँच्चै तँलाई थाहा छ कहाँ किन्न पाइन्छ त्यस्तो नक्कली सुन?
अब लाउँछस् भने नि बजारमा जति नै पाइन्छ नि नक्कली सुन।
अब त्यसो भए छोरोले नि गर्ने भयो। 50 तोला 50 तोला। हा हा। ल डक्स, यो सबै लगेर सन्जु बाबाले जस्तै लगाएको औँठी सुन सिक्री सब लिएर आ। ए साँच्चै डक्स, त्यो एउटा आँखामा लगाउने शीतल पनि लिएर आइज है। ए डक्स, जहिले सुन त, तँलाई एउटा दामी चिज देखाउँछु। हेर यिनी कस्तो लाग्यो तँलाई यो कट्टी?
के हो, खसी मार्न आएकिस् कि क्या हो?
मार त मारा हिँड्ने हो कि खसीलाई होइन कि यो कालोलाई।
के रे के रे के रे के रे, कालु बाघ, कालु बाघलाई मार्छस् अरे? के रे के रे के रे, ठट्टा गरिस् कि रियल भनिस् रे? डन हो डन, सुर्खेत भ्याली थर्काएर राखेको छ थाहा छ कि नै?
अब डन बन्नलाई पहिला डनलाई त काट्नु पर्यो, त्यसपछि म बन्छ त गोरे डन।
खुसी क्या तेरो?
खुस्किनु त तेरो खुस्किन्छ बिचबाट, बुझिस्? कसम छिनादिन्छु त्यो माका डक्सले। अब दुई चारवटा गोटी खाएपछि आँट पाइहाल्छ नि त्यसै।
गोरे त पहिला अलिअलि ठिसी थिइस्, अहिले त पुरै ठिस बनिरहेछस्। कालु बाघलाई काट्छु अरे, त्यही पनि यो कट्टीले।
आम्बो के कम छ यो कट्टीमा? आम्बो राँगो छिन्छ राँगो, त्यो कालुको घाँटी यति तल त्यो च्वाट्ट पारिदिन्छु।
छिन्नलाई पहिला त्यसको छेउमा पनि पुग्नु पर्यो नि त। परैबाट पड्काइदिन्छु अनि सकेन। कालु बाघलाई ठोक्ने हो भने बाजा चाहिन्छ, बाजा। परैबाट ठोकेर गोली हानिदियोस्।
हो डक्स, तैँले त्यो कुरा समातेरै गरेको होस्, त्यो रोजीले गर्छ अनि यसको धन्दा। बाजा चाहिँ त्यहीसँग मगाउनुपर्छ है।
ए गोरे, ए गोरे, गोरे, अनि के गर्दैछ तिम्रो त्यो टाढा? ढोका खोल। होइन, छिटो ढोका खोल भनेको।
एकछिन है, एकछिन।
होइन गोरे, के हो तेरो चाला? गाउँ डुलेको छ, न नानी हेरेको छ, न पसल कुरेको छ। होइन, तँलाई फोकटमा कसले पाउन सक्छ भने?
अन्त सुर्खेतको हुनेला डन डन, अन्त तेरो पसल ढुकेर बस्छु, खैले गर्दा नानी समातिदिन्छु।
अब तेरो खच्चै छ नि डन भन्ने जस्तो।
मेरो बाबु, मेरो बाबु, आऊ हेरौँ तिम्रो सन्जु बाबालाई र गोरे बाबालाई। मेरो मुटु, मेरो जिग्री, अब त भालु डन भन्दा नि खतरा डन हुनुपर्छ, बुझिस्? म बनाउँछु तँलाई डन।
जतन गर्ने कोही हुँदैन।
दाजु, यो शरीर बेचेर माया पाउने।